नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2082 साल असार महिनाको 29 गते आइतबार, सिद्धार्थी नाम संवत्सर, ग्रीष्म ऋतु, सूर्य उत्तरायण, श्रावण कृष्ण पक्षको तृतीया तिथि। तृतीया तिथि 1 बजेर 2 मिनटसम्म, त्यसपछि चतुर्थी तिथि रहने। श्रवण नक्षत्र 7 बजेर 47 मिनटसम्म, त्यसपछि धनिष्ठा नक्षत्र। प्रीतियोग 19 बजेर 36 मिनटसम्म, उपरान्त आयुष्मान योग। चन्द्रमा मकर राशिमा। इस्वी सम्वत 2025 जुलाई महिनाको 13 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145 दिल्ला थियो। सूर्योदय बिहान 5 बजेर 18 मिनटमा र सूर्यास्त साँझ 7 बजे। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक तीर्थस्थल मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 1 स्थित मुक्तिनाथ मन्दिर परिसरलाई दर्शनार्थी मैत्री तवरले स्तरोन्नति गरिएको। मुक्तिनाथ मन्दिर परिसरको साबिकको संरचना नखलबलिने गरी सामाजिक विकास कार्यालय मार्फत 56 ढुङ्गा बिछ्याउने काम सम्पन्न। मुक्तिनाथमा दर्शन गर्न आउने दर्शनार्थीको सुविधाका लागि शुद्ध तातो पानी पिउन मिल्ने व्यवस्था समेत गरिएको। आज नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती विविध कार्यक्रमको आयोजना गरी मनाइँदै। नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान रहेको। नेपाली भाषालाई मौलिकता प्रदान गर्नुभएका आदिकविका साहित्य नेपाली समाजमा आज पर्यन्त उत्तिकै लोकप्रिय रहेको। र सुस्ता गाउँपालिका 2 सातपति क्षेत्रमा पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा विशाल वृक्षारोपण कार्यक्रम सम्पन्न। पर्यावरण संरक्षण र स्वच्छ वातावरणको सन्देश बोकेर आयोजना गरिएको यस कार्यक्रममा करिब 8 बिघा जङ्गल क्षेत्रमा 6500 भन्दा बढी बिरुवाहरू रोपिएको। कार्यक्रमले जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्न र हरियाली प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याएको विश्वास। अब समाचार विस्तारमा। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा धार्मिक तीर्थस्थल मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 1 स्थित मुक्तिनाथ मन्दिर परिसरलाई दर्शनार्थी मैत्री तवरले स्तरोन्नति गरिएको छ। सामाजिक विकास कार्यालय मुस्ताङको चालु आर्थिक वर्षको विनियोजित 9 लाख बजेटबाट मन्दिर परिसर स्तरोन्नति गरिएको हो। मुक्तिनाथ मन्दिर परिसरको साबिकको संरचना नखलबलिने गरी सामाजिक विकास कार्यालय मार्फत 56 ढुङ्गा बिछ्याउने काम सम्पन्न भएको कार्यालयले जनाएको छ। कार्यालयको सीमित बजेट भएकाले पूर्ण रूपमा परिसर वरिपरि 56 ढुङ्गा बिछ्याउने काम सम्पन्न हुन नसकेको जनाइएको छ। हालसम्म सामाजिक विकास कार्यालय मार्फत 3140 स्क्वायर फिट 56 ढुङ्गा बिछ्याउने काम भने सम्पन्न भएको बताइन्छ। 56 ढुङ्गा बिछ्याएर स्तरोन्नति गरिएपछि मुक्तिनाथ आउने दर्शनार्थीलाई सहज भएको मन्दिर विकास समितिले जनाएको छ। मुक्तिनाथ मन्दिर अगाडि र पछाडिको 108 धारातर्फको परिसरमा असहज भएको र पुराना ढुङ्गा उप्किएकाले अहिले परिसरमा एउटै लेभल मिलाएर नयाँ 56 ढुङ्गा बिछ्याइएको हो। समितिले मुक्तिनाथमा दर्शन गर्न आउने दर्शनार्थीको सुविधाका लागि 200 लिटर क्षमताको शुद्ध तातो पानी पिउन मिल्ने व्यवस्था समेत गरेको छ। समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालको पहलमा समितिले 12 महिना तातो पानी पिउने व्यवस्था गरेको बताइन्छ। यसले मुक्तिनाथको उच्च स्थानमा दर्शन गर्न आउने भक्तजनलाई लेक लाग्ने सम्भावनालाई न्यूनीकरण गर्ने विश्वास लिएको छ। यस्तै 108 धारामा स्नान गर्ने दर्शनार्थीलाई दुर्घटनाको जोखिमबाट सुरक्षित राख्न रेलिङ निर्माण गरिएको छ। मुक्तिनाथ मन्दिर दर्शनका लागि वर्षेनी 7 लाख भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। मन्दिर परिसरमा तातो पानी पिउन व्यवस्था भएसँगै भक्तजनलाई सहज भएको छ। पर्यटकीय याममा पनि दर्शनार्थीलाई तातो पानीको सुविधा भएको छ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्मजयन्ती आज देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि कविका रूपमा परिचित भानुभक्त वाल्मीकि रामायणका अनुवादकको रूपमा प्रख्यात हुनुहुन्छ।
सरल नेपाली भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली जनतालाई ठूलो गुण लगाउनु भएको थियो। उहाँले लेखेको रामायण अहिले पनि नेपालीको घर घरमा लयका साथ पाठ गरिन्छ। नेपाली साहित्य जगतमा प्राथमिक कालका कवि मानिँदै आउनुभएका आदिकवि भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 गते चुन्दी बेसी रम्घा तनहुमा भएको थियो। नेपाली भाषालाई मौलिकता प्रदान गर्नुभएका आदि कविका साहित्य नेपाली समाजमा आज पर्यन्त उत्तिकै लोकप्रिय हुनुहुन्छ। विशेष गरी उहाँले नेपाली संस्कृत भाषामा लेखिएको रामायणलाई नेपाली भाषा र लोकशैलीमा उल्था गरेर समाजका जनजिब्रोमा पुर्याउन सक्नु भएको छ। यसबाहेक उहाँद्वारा रचिएका भक्तमाला, वधु शिक्षा, प्रश्नोत्तरमाला र रामगीताको महत्त्व आज पनि उत्तिकै लोकप्रिय छ। आदिकवि आचार्यको पूर्वीय दर्शन, धर्म, संस्कृतिमा आधारित कविताले समाजमा नैतिक सन्देश प्रवाह गर्न निकै ठूलो भूमिका निर्वाह गरेको छ। नेपाली साहित्य जगतका चम्किला तारा मानिनुहुने भानुभक्तको मृत्यु विक्रम सम्वत 1955मा तनहुको रमघामै भएको थियो। भानुभक्तका कृतिका पाण्डुलिपि सङ्ग्रह गरेर मोतीराम भट्टले पुस्तकका रूपमा प्रकाशन गरेपछि उहाँ नेपाली साहित्यमा स्थापित हुनुभएको थियो। विक्रम सम्वत 1871 असार 29 गते तनहुको चुम्दी रम्घा गाउँमा जन्मनुभएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भन्ने अर्ती उपदेश दिएकाले उहाँले रामायणलाई नेपालीमा रचना गर्न प्रेरित हुनुभएको थियो। नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान रहेको छ। भानुभक्तको जन्म जयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषाभाषी धेरै रहेका देश तथा स्थानमा पनि मनाइन्छ। नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका 2 सातपति क्षेत्रमा पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा विशाल वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। सन्त रामपालजी महाराजका अनुयायीहरूले पर्यावरण संरक्षण र स्वच्छ वातावरणको सन्देश बोकेर आयोजना गरेको यस कार्यक्रममा करिब 8 बिघा जङ्गल क्षेत्रमा 6500 भन्दा बढी बिरुवाहरू रोपेका छन्। जीव हाम्रा जाति हुन्, हाम्रो मानव धर्म, हिन्दू, मुस्लिम, सिख, इसाई धर्म एकै पृथक छैन मर्म भन्ने नाराका साथ आयोजित यस कार्यक्रमले सामाजिक एकता र पर्यावरणप्रतिको जिम्मेवारीलाई जोड दिएको छ। सन्त रामपालजी महाराजका अनुयायीहरूले विगतदेखि नै समाज सुधार, दाइजो प्रथाको उन्मूलन, नशामुक्त समाज, अन्धविश्वास विरुद्ध जागरुकता र पर्यावरण संरक्षण जस्ता विभिन्न सामाजिक कार्यहरूमा सक्रिय सहभागिता जनाउँदै आएका छन्। यो वृक्षारोपण कार्यक्रम पर्यावरण संरक्षणको क्षेत्रमा एउटा अनुकरणीय कदम साबित भएको छ। ठूलो सङ्ख्यामा सन्त रामपालजी महाराजका अनुयायीहरूको सहभागितामा सम्पन्न यो कार्यक्रमले जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्न र हरियाली प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। केही समयअघि काठमाडौँको गोकर्णेश्वर स्थित जगडोल क्षेत्रमा पनि यस्तै वृक्षारोपण कार्यक्रम सम्पन्न भएको थियो, जसले स्थानीय समुदायमा पर्यावरणप्रति जागरुकता फैलाएको थियो। त्यस्तै सन्त रामपालजी महाराजका अनुयायीहरूले भारतको मध्य प्रदेश र इन्दौरमा एकै दिनमा 11 देखि 12 लाख बिरुवा रोपेर Guinness Book of World Record कायम गरेको विश्वसनीय तथ्यले यो अभियानको विशालतालाई उजागर गरेको छ। कार्यक्रममा सहभागी एक स्वयंसेवकले सन्त रामपालजी महाराजको मार्गदर्शनमा पर्यावरण संरक्षणलाई प्राथमिकता दिँदै यस्ता कार्यहरू निरन्तर गर्दै आएको बताउनु भएको छ। यस कार्यक्रमले प्रकृतिप्रति जिम्मेवार बनाउनुका साथै सामाजिक एकताको सन्देश पनि दिएको उहाँको भनाइ छ। आयोजक पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालले आगामी दिनमा पनि यस्ता सामाजिक र पर्यावरण मैत्री कार्यहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। कार्यक्रमको समापनमा सहभागीहरूले बन्दी छोड सतगुरु रामपालजी भगवान की जय भन्दै उत्साहपूर्ण वातावरणमा कार्यक्रम सम्पन्न गरेका थिए। यस कार्यक्रमले नवलपरासीको सुस्तामा हरियाली मात्र होइन, सामाजिक सद्भाव र पर्यावरणप्रतिको जिम्मेवारीको सन्देश दिएको विश्वास गरिएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
धार्मिक तीर्थस्थल मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 1 स्थित मुक्तिनाथ मन्दिर परिसरलाई दर्शनार्थी मैत्री तवरले स्तरोन्नति गरिएको। मुक्तिनाथ मन्दिर परिसरको साबिकको संरचना नखलबलिने गरी सामाजिक विकास कार्यालय मार्फत 56 ढुङ्गा बिछ्याउने काम सम्पन्न। मुक्तिनाथमा दर्शन गर्न आउने दर्शनार्थीको सुविधाका लागि शुद्ध तातो पानी पिउन मिल्ने व्यवस्था समेत गरिएको। आज नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती विविध कार्यक्रमको आयोजना गरी मनाइँदै नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान रहेको। नेपाली भाषालाई मौलिकता प्रदान गर्नुभएका आदिकविका साहित्य नेपाली समाजमा आज पर्यन्त उत्तिकै लोकप्रिय रहेको। र सुस्ता गाउँपालिका 2 सातपति क्षेत्रमा पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा विशाल वृक्षारोपण कार्यक्रम सम्पन्न। पर्यावरण संरक्षण र स्वच्छ वातावरणको सन्देश बोकेर आयोजना गरिएको यस कार्यक्रममा करिब 8 बिघा जङ्गल क्षेत्रमा 6500 भन्दा बढी बिरुवाहरू रोपिएको। कार्यक्रमले जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्न र हरियाली प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याएको विश्वास। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।